हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको शुक्रबार देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र मोर फिल्मले बक्स अफिसमा आजबाट 6 दिन पार गर्दैछ। आज छैटौँ दिन यो फिल्मको दिउँसोको अकुपेन्सी कस्तो चलिरहेको छ, विशेष गरी एडभान्स बुकिङ कस्तो भइरहेको छ र आज छैटौँ दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक पल शाह, बेनिसा हमाल, नीति शाह आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोहर गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोज पाइरहेको छ। तपाईँलाई जानकारी गरौँ, रिलिजको पहिलो दिन लगभग त 100 देखि लिएर 120 वटा सोज पाएको यो फिल्मले आज छैटौँ दिनसम्म आइसक्दाखेरि 200 हाराहारीमा सोजहरू पाइरहेको छ। यो फिल्म देउकी प्रथा र सस्पेन्स र थ्रिलर जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ भएकै कारणले गर्दाखेरि यो फिल्मले दिनमा दिन बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरिरहेको छ। साथीहरू, मोर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। विकास बोर्डको तर्फबाट 3 दिनसम्मको कलेक्सन सार्वजनिक भएको छ। विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले 3 दिन अर्थात् शुक्रबार, शनिबार र आइतबार गरेर लगभग त 1 करोड 1 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको विकास बोर्डले जानकारी दिएका छन्। र हामीले पाएको प्राप्त खबर अनुसार यो फिल्मले हिजो 5 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्ममा 1 करोड 70 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति हुन्छ र साथै विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदाखेरि कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 6 दिन पार गर्दैछ र तपाईँहरूलाई जानकारी गरौँ, आज छैटौँ दिन पनि यो फिल्मले बक्स अफिसमा धमाका मचाइरहेको छ भन्दा फरक नपर्ला। बिहानकै ओभरअल अकुपेन्सी 30% भन्दा माथि देखिएको थियो भने थुप्रै हलहरू हाउसफुल भएको थियो र थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको थियो। र अहिले दिउँसोको यो फिल्मको विशेष गरी तपाईँहरूलाई म यो फिल्मको एडभान्स बुकिङ देखाउन गइरहेको छु। अहिले दिउँसोको यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै भोलि बिहिबारबाट एउटा बलिउडको वार 2 र साउथ इन्डियाको कुली फिल्म प्रदर्शनमा आउँदैछ। यी फिल्महरू प्रदर्शनमा आइसकेपछि नेपालको हलहरूले मोर फिल्मलाई कतिको सोजहरू दिएको छ यो पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। हामी मोर फिल्मको अहिले दिउँसोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ अहिले दिउँसो कस्तो चलिरहेको छ। यहाँ बेलुका 6 बजेको फास्ट फिल्म देखाइरहेको छ दिउँसो। यहाँ फास्ट फिल्म कृतिपुरमा बेलुका 7 बजेको फास्ट फिल्म छ, 7:30 को सोहरू। सिने रोयल 1:45 हाउसफुल छ। 3 बजे fast film, 3:15 fast film, 4:30 fast film, 6 बजे फास्ट फिल्म, 7 बजे फास्ट फिल्म, 9 बजे फास्ट फिल्म। आमामामामा, बिग मुभिज 4:45 फास्ट फिल्म छ। साबेल एफ क्युबमा 3:20 को फास्ट फिल्म छ। 5:30 को फास्ट फिल्ममा चलिरहेछ। फ्रेन्च सिनेमा 4:15 को फास्ट फिल्म चलिरहेछ। यहाँ पोखरामा पुरै फास्ट फिल्म चलिरहेछ। यहाँ दमौलीमा पुरै फास्ट फिल्म चलिरहेछ। यहाँ बुटवलमा फास्ट फिल्म छ। बुटवलमा अर्को नै फास्ट फिल्म छ। बाबा खतरा छ। आउनुहोस् चेक गरौँ एडभान्स बुकिङ कस्तो भइरहेछ। यहाँ हेरौँ 3 बजेको सो, 3 बजेको सोमा देख्न सक्नुहुन्छ छ 20-25% अकुपेन्सी छ। अहिले मैले चेक गर्दाखेरि 1 बजिरहेछ, त्यतिखेर अझै मजाले बढ्न सक्छ। बेलुका 6 बजेको फास्ट फिल्म गइरहेछ है, 50% माथिको अकुपेन्सी छ। भक्तपुरमा ए सरी सिजी महलमा नि यहाँ 30% माथिको अकुपेन्सी छ। 3:30 को भने चाहिँ 50% त मजाले कट्छ त्यतिखेर। भरतपुरमा रहेछ सरी। अनि यहाँ ट्रेड महलमा हामीले हेर्ने भए क्युएफएक्स ट्रेड महलमा यो अलि ओपन हुनुभयो मानेन भने त जस भयो जस। यहाँ पनि 10-15% को छ, 3:15 को हो, त्यतिखेरसम्म मजाले बढ्छ। भक्तपुरमा 2 बजेको सो छ, 2 बजेको सो झन्डै यहाँ 40% माथिको अकुपेन्सी छ। फास्ट फिलिङ जाने बेला भइसकेको छ। 2:45 को पनि सो छ, 2:45 पनि यहाँ 8-10% को देखिएको छ। बेलुकातिर पनि यहाँ कति सो छ देख्न सक्नुहुन्छ है। 3 4 5वटा 6वटा सो थपिया, 5वटा सो थियो, एउटा सो थपिएको छ फेरि भक्तपुरमा। यहाँ उसमा देख्न सक्नुहुन्छ कृतिपुरमा, कृतिपुर सिनेप्लेक्समा यहाँ 20-25% अकुपेन्सी छ। 1:45 को 7 बजेको फास्ट फिलिङ छ। इलाइटमा 3 बजेको सो हेरौँ। आज पनि गजबको छ मोहरको। यहाँ पनि देख्न सक्नुहुन्छ 15-20% अकुपेन्सी छ 3 बजेको सो। त्यतिखेर त मजाले 40-50% त पुग्छ नै। बिएसआरमा 1:45 को सो पनि तपाईँले देख्न सक्नुहुन्छ 20% हाराहारीमा छ। जलमामा 3:15 को सो यहाँ पनि छ। यी त 15-20% अकुपेन्सी छ। त्यतिखेरसम्म 30-40% त आरामले पुग्छ। भिएफएक्स हलमा 3:15 को सो छ। यहाँ पनि 5-7% को देखिएको छ भिएफएक्समा। हिजो त धमाल थियो भिएफएक्समा त, 11-12वटा सो कति सो थियो। सिने रोयल हाउसफुल छ, देख्न सक्नुहुन्छ। 1 बजेको सो पुरै हाउसफुल छ सिने रोयल। 1:45 को सो, 3 बजेको फास्ट फिलिङ छ, 3:15 को फास्ट फिलिङ छ। ए 3 बजेको, 3:15 को, 4:30 को, 6 बजे, 7:15, 6 बजे, 7:15, 9 बजे, 10 बजे सब फास्ट फिलिङ छ। बानेश्वरमा हेरौँ, वान सिनेमाजमा यहाँ पनि छ झन्डै 35-40% को अकुपेन्सी छ। 2:30 को त्यतिखेरसम्म 40-50% त मजाले पुग्छ।
बिग मुभिजमा 4:45 को फास्ट फिलिङ चलिरहेछ पुरै, तर ढिलो ओपन भयो, ओपनै भएको छैन है। देख्न सक्नुहुन्छ 80% माथिको अकुपेन्सी छ, सो छैन फेरि, खै सो दिनु पर्दैन अरू। यस्तै यही समस्या हुन्छ हाम्रो नेपाली फिल्मलाई नेपालको हलहरूले हेर्ने। यहाँ एफक्युबमा 90-95% अकुपेन्सी 2:30 को हाउसफुलभन्दा फरक नपर्ला। 4:30 को सोमा पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ झन्डै 40-50% अकुपेन्सी छ, 5:30 को फास्ट फिलिङ छ। यसरी सो दिनु पऱ्यो नि, चलिरहेको फिल्मलाई सो दिनु परेन, पब्लिकै नआएको भए त ल सो नदिने आफ्नो ठाउँमा छ, चलिरहेको फिल्मलाई त सो दिनु पऱ्यो नि। ल यहाँ लोडसेमा देख्न सक्नुहुन्छ 1 बजेको सो 30-40% अकुपेन्सी छ 1:30 को सोमा। विराटनगरमा यहाँ 2 बजेको सो यहाँ पनि छ 5-7% को। फ्रेन्च सिनेमाजको कन्ट्रोभर्सी चलिरहेछ मोर फिल्मको, हाउसफुल छ पुरै। फ्रेन्च सिनेमाज एउटा मात्रै सो दिएको छ जम्मा, तर पुरै हाउसफुल छ, अरू सो केही पनि छैन। कन्ट्रोभर्सी चलिरहेछ यो मोर फिल्मको निर्माण टिम र यसको। एनमी सेन्टरमा देख्न सक्नुहुन्छ यहाँ 30-35% अकुपेन्सी छ 1:30 को सोमा। वान सिनेमाजमा 2 बजेको सो छ, यहाँ पनि छ 8-10% अकुपेन्सी छ। 4:30 को सो यहाँ पनि छ 8-10%, त्यतिखेरसम्म बढ्छ मजाले। वान स्टपमा 3 बजेको सो छ, यहाँ पनि 5-7% को देखिएको छ, त्यतिखेर बढ्न सक्छ। रञ्जनामा पनि देख्न सकिन्छ है, रञ्जनामा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ झन्डै 20-25% को अकुपेन्सी छ 3 बजेको, त्यतिखेरसम्म मजाले बढ्न सक्छ। 5:30 को सो हेरौँ, ल 5:30 मा पनि यतिको छ, 30-35% छ, हाउसफुल हुन्छ सक्छ त्यतिखेरसम्ममा। सिके सिनेमामा 3:15 को सो यहाँ पनि छ, 15-20% को अकुपेन्सी छ, त्यतिखेरसम्म मजाले बढ्न सक्छ। मिड टाउन 1:30 फास्ट फिलिङ छ, के फास्ट फिलिङ हाउसफुल छ पुरै, यी हाउसफुल छ। 4:30 को हेर्ने हो भने 4:30 को पनि झन्डै 50-60% को अकुपेन्सी छ। 6 बजे फास्ट फिलिङ, 7 बजे फास्ट फिलिङ, तहल्का पिटेको छ मोर फिल्मले। यहाँ पनि छ 8-10% को अकुपेन्सी छ। दमौली 3 बजे पुरै हाउसफुल। काठमाडौँ उपत्यकामा भन्दा उपत्यका बाहिर खतरा बिजनेस गरेको छ, यहाँ देख्न सक्नुहुन्छ 80% माथिको अकुपेन्सी छ 3 बजेको सो। 3:15 को सो हेरौँ, यहाँ 3:15 मा पनि झन्डै 50% माथिको अकुपेन्सी छ, 6 बजेको फास्ट फिलिङ छ। सिटी सिनेमामा 3 बजेको सो। एसटिसीमा 3:30 को सो यहाँ पनि छ, 10-15-20% अकुपेन्सी छ। कमल विनायकमा यो बेलुका 5 बजेको सोमा छ, जस त्यतिखेरसम्म बढ्न सक्छ। एसटिएसमा 2:30 को सो, 2:30 को सोलाई देख्न सक्नुहुन्छ, यहाँ 2:30 को सोमा पनि 30-35% को अकुपेन्सी छ। पाथिभरामा यो चलेन। बुटोलमा यहाँनिर फास्ट फिलिङ छ पुरै, 80% माथिको अकुपेन्सी छ, देख्न सक्नुहुन्छ। एनआईको बुटोलमा 5:30 को सोमा पनि बुकिङ भइरहेछ है मजाले। फ्रेन्च सिनेमाज बुटोलमा यहाँ चाहिँ छैन। बुटोलमै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 3:30 को सो पुरै फास्ट फिलिङ चलिरहेछ। ल यहाँ पनि 80% हाराहारीको अकुपेन्सी देखिएको छ। जनज्योतिमा फाटाफुट्टा छ, यहाँ 2:45 को सो हेरौँ, यहाँ पनि फाटाफुट्टा देखिएको छ। इन्फिनिटीमा 1:45 को सो, ल यहाँ पनि 30-40% को अकुपेन्सी देखिएको छ, अझै बढ्न सक्छ। 3 बजेको सो डिएम सिनेमा चलेन। इन्फिनिटीमा 4:30 को सो हेरौँ, यहाँ पनि भइरहेछ, एकदम राम्रो भइरहेछ, गजबको भइरहेछ। अब यहाँ अरू हलमा हेरौँ, सिटी स्क्वायरमा 3:30 को सो यहाँ पनि छ है, झन्डै 30-40% को अकुपेन्सी छ 3:30 को, त्यतिखेरसम्म मजाले बढ्न सक्छ। लभिङ मलमा 3 बजेको सो, यहाँ डिल्डे छैन तर पनि 15-20% को अकुपेन्सी छ। सिभिल मलमा 3 बजेको सो, यहाँ झन्डै 20% अकुपेन्सी छ, बढ्न सक्छ त्यतिखेरसम्म अझ मजाले। बागेश्वरीमा 3 बजेको सो, यो हललाई चाहिँ के भएको छ खै पनि देखाउँदै देखाउँदैन। 5:15 45को हेरौँ त, 5:45मा भइरहेछ है, यतिको भइरहेछ, त्यतिखेरसम्म मजाले बढ्छ। निकै राम्रो छ आजको पनि, एकदम राम्रो एडभान्स बुकिङ छ आजको। आजको दिन पनि बबाल कलेक्सन गर्नेछ। र सबैभन्दा चिन्ताको कुरा चाहिँ भोलिबाट छ, तपाईँहरूलाई म भोलिको देखाउन गइरहेछु। भोलिबाट चाहिँ वार फिल्म र बलिउडको वार र साउथ इन्डियाको कुली फिल्म प्रदर्शनमा आउँदैछ। सोहरू ओपन भएको छ, सोहरू धेरै कम भएको छ, देख्न सक्नुहुन्छ। यहाँ 2 सोज, सिजी मलले 1 सोज, पोखरामा 2 सोज, भक्तपुरमा 2 सोज, किर्तिपुरमा 2 सोज, 1-1 सोज, जलमामा 1 सोज, दाङको भिएफएक्समा त 3 सोज छ। सिने रोयलले धरी जम्मा अहिले 9 सोज 10 सोज दिएको छ, तर भोलिको लागि जम्मा 2 सोज दिएको छ सिने रोयलले। जुन हलमा यति प्याक छ, पब्लिक छ, त्यहाँ छैन। बिग मुभीले जम्मा 1 सोज, त्यो पनि बिहान 9:15 को, को आउँछ 9:15मा? एफक्युबले 1 बजेर 6 बजेको सोधेको छ है।
भोलिदेखि लास्टै सो घटाएको छ। यस्तो तरिकाले एउटा चलेको फिल्मलाई यसरी मार्न मिल्दैन हलवालाहरूले। त्यही भएर चाहिँ हलवालाहरूले सोच्नुपर्छ, एउटा चलिरहेको चल्दै नचलेको फिल्म हो भने ठिक छ, ल केही फरक छैन। जस्तै सिटामोल फिल्म खासै चलिरहेको छैन, त्यो फिल्मलाई सो दिएको छैन भोलिदेखि, ल ठिकै छ मानियो। तर यो फिल्म त यति मजाले चलिरहेछ, पब्लिकले यति सपोर्टहरू गरिरहनु भएको छ, यो फिल्मलाई राम्रो रेस्पोन्स आइरहेछ, हलहरू भरिरहेको छ भने यो फिल्मलाई सोच किन नदिने त? अहिले बलिउड र हलिउडको फिल्महरू आयो भन्दैमा चाहिँ नेपाली फिल्मलाई हेला गरेर हुन्छ। अहिले यही फिल्मले हलहरू धानिरहेछ, यत्रो महिनादेखि हल खाली भएको हललाई मोर फिल्मले धानिरहेछ भने यसरी हेला गर्न मिल्दैन होइन। यदि अब हलवालाहरू कसैले यो भिडियो हेर्नुभएछ भने कृपया ध्यान दिनुहोला, यसरी सोचहरू कम गर्नुभयो भने राम्रो सोच दिनुहोस्। नर्मली पनि 3 सोच दिनुहोस् न होइन, 3 सोच दिनुहोस्, बिहानको, दिउँसोको, बेलुकाको टक्क मिलाएर दिनुहोस् त सोच। चल्ने फिल्म चल्छ, चलेन भने नदिनुहोस्, फिल्म चलेको छैन भने नदिनुहोस् होइन, तर सोच चाहिँ दिनुपर्छ। सोच कम भएको छ, भोलिबाट अब हेरौँ वार र कुली आइसकेपछि पनि फिल्मले कस्तो कलेक्सन गर्छ त्यो हामी तपाईँहरूलाई अवश्य पनि भोलिदेखि जानकारी गराइहाल्नेछौँ। तर आजको दिन फेरि एकचोटि मोर फिल्मले बक्स अफिसलाई फाँडेको छ भन्दा फरक नपर्ला। साथीहरू, मोर फिल्मको हामीले एडभान्स बुकिङ अहिले दिउँसोको हेरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ यतिखेर बम्पर चलिरहेको छ भन्दा फरक नपर्ला। हरेक हलहरू हाउसफुल भइरहेको छ। सिनी रोयल आज पनि बिहानदेखिको बेलुकासम्मकै हाउसफुल भइरहेको छ भने काठमाडौँको एफक्यूको हालत पनि त्यस्तै छ। चाहे त्यो पोखरा होस्, चाहे त्यो बुटोल होस्, हरेक ठाउँहरूमा यो फिल्मले हाउसफुल गरिरहेको छ। पहिला जानकारी अहिले दिउँसोको ओभरअल अकुपेन्सी यो फिल्मको 50% भन्दा माथि देखिएको छ अनि थुप्रै हलहरू हाउसफुल भइरहेको छ। यति मात्र नभइकन इभिनिङ सोको पनि सोजहरू अहिलेदेखि नै एडभान्स बुकिङमा हाउसफुल भइरहेको छ र आज थुप्रै हलहरूमा टिकट नपाउने अवस्था पनि देखिएको छ। इभिनिङ सोको यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 70% भन्दा माथि जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज छैठौँ दिन मोर फिल्मले बक्स अफिसमा हिजोकै हाराले लगभग त 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। हामीले तपाईँहरूलाई भोलिबाट दुईवटा फिल्महरू बलिउडको प्रदर्शनमा आउँदैछ, त्यो फिल्महरू प्रदर्शन भइसकेपछि यो फिल्मलाई हलवालाले कतिको सोच पाएको छ त्यो पनि देखाएका छौँ। तपाईँहरूलाई के लाग्छ, हलवालाहरूले अहिले यति धेरै चलिरहेको र हरेक हलहरू हाउसफुल गरिरहेको फिल्म मोहरलाई भयभरको सोचहरू घटाएर यति थोरै सोच दिनु उचित हो कि होइन, र साथै फिल्मको निर्माण टिम र कलाकारहरूले अब यो बारेमा बोल्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन? प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलको खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।